भाइ दिदीबहिनीहरूमा र यो यसमाली मगर समाज केन्द्रीय समिति नेपालले समेट्दाखेरि हामी सबैजना गौरवान्वित छौँ है। यो शब्दमा यदि तलमाथि हुन्छ है, यसलाई चाहिँ माइन्ड नगर्नु होला। अनि यसरी हामीको छलफलमा धेरै कुरा आउँदाखेरि चाहिँ भित्रदेखि अलिक खुसी आउँदो रहेछ। र अनि अर्को कुरा चाहिँ जुन यो दासै सोनापाते गाउँपालिकामा हुने बेला चाहिँ म पुग्नु भ्याएन, म बाहिर थिएँ, त्यसमा चाहिँ क्षमा प्रार्थी। र अब आउने कार्यक्रमहरूमा चाहिँ समावेश हुन्छु र गर्दै जान्छु। र हाम्रो चाहिँ पुर्खाको कुराहरू निस्किँदाखेरि मैले चाहिँ नि त हामी जसठाउँको छोरा दुई भाइ रहेछ, मेरो लालबहादुर यसमा बलभद्र र त्यसपछि दुई भाइ रहेछ, लालबहादुर यसमा र थमाङ सिंह यसमाली रहेछ। उहाँको छोरा यस लालबहादुरको छोरा कान्छो उहाँ, बाउ मेरो जेठो, हामी पाँच भाइ छौँ बाउहरू। हामी छुट्याएको झन्झनी अब 34 सालतिर छुट्टिनु भयो। त्यसपछि चाहिँ हामी अलिकति बृहत् थियो हाम्रो परिवारमा पनि, अनि पठन पाठनमा कम थियो, गाह्रो थियो। अनि लालबहादुरपट्टिको कान्छो छोरो उहाँ, अनि कान्छो बाजेपट्टिको पलाती चाहिँ हाम्रो अहिले सभापति अध्यक्षज्यू, र अनि यतापट्टिको बुटा चाहिँ जुन लालबहादुरको पलाती नै चाहिँ गणेश असमाली। पद त मलाई ख्याल भएन है, पद आफ्नो आफ्नै ठाउँमा छन्, त्यो राखौँ है त्यसलाई। र अनि सङ्घर्ष सिर्जना गर्दै गर्दै जाँदा धेरै ख्याल गरेँ। यहाँ आएर चाहिँ यहाँ होइन जिनाखोमा यहाँ हेड सर हुनु रहेछ जितबहादुर सर, र अनि रामेछाप सोनापाले गाउँ गाविको रामबहादुर यसमालीज्यूहरू चाहिँ अहिलेसम्म चाहिँ कार्ययोजना गर्नु भएको रहेछ। त्यो चाहिँ यसमा असाध्यै खुसी। र अहिलेसम्म चाहिँ हाम्रो यसमा मैले डक्टर पाइलट केही सुन्नु पाएन, अलिक दुःखी छु यो चाहिँ है। पढ्न त पढेका छन् सबैले, अलि थोरै थोरै पढ्ने त्यस्तै घल्याङ घुल्याङ है, कता कता जस्तो देखेँ। र अनि त्यो सङ्घर्षशीलमा चाहिँ म चाहिँ साह्रै पीडित थिएँ। बच्चाहरूलाई अलिकति केही उद्धार गरेर पढाउनु पर्छ भन्दाखेरि मैले मेरो ठुलो छोरी जेठी चाहिँ एनआर बनाएको छु, अहिले अस्ट्रेलियाको एनआरमा भइसकेको छ है। र मेरो सम्पूर्ण भन्नुपर्दाखेरि बाबुदेखि ल्याउनु पनि मेरो आफ्नो चाहिँ अगाडि गएछ। मेरो बुबा गोपीलाल यसमाली चाहिँ पहिला उहाँ औलो उनाउनु पनि काम गर्नुहुन्थ्यो। अनि यहाँ लद्दाख भिर कि लद्दाख के भन्छ कहाँ हो? हजुर, उहाँ हजुर त्यहाँको चाहिँ त्यो औलो उनाउनुको इन्सपेक्टरमा नाउँ निकाल्नु भएको थियो है। अनि त्यहाँ आउँदाखेरि मगरलाई त नजिकै चाहिन्छ, टाढो कहाँ हो कहाँ, अनि यो मगर भएन कुला कुला भएछ है। अनि त्यही घरै बस्नु भएछ। त्यहाँ बसेपछि पछि यही सिन्धुली जिल्लाकै यो चौकी भन्ने माथिमा टिचर गर्नुभएछ 24 सालमा है। अनि बाउ थोरै पढे भए पनि अलिकति भित्रदेखि चाहिँ एकदम जड लिएर अघि बढ्नु भएको रहेछ। र अनि त्यसपछि हाम्रो बाउहरू छुटिसकेपछि हामीलाई दुई भाइ माइलो र मलाई दुम्जा कुसुसारमा लगेर पढाइदिनु भयो। बडो कठिनको साथसँग 34 सालदेखि लगेर त्यहाँ पढ्दा लड्दा सबै भाषागतहरू के बोल्नुपर्ने भन्ने कुरो चाहिँ मैले दुम्जामा सिकेँ। नत्र हामी त मगर त मगरै रहेछौँ है। हामीले जति बोल्यो पनि उनीहरू हाँसिदिने, जति पनि खिच्याउने, हामी शब्द नै क्लियर भएनछ। अनि त्यहाँको त्यो पढ्दाखेरि हिजो पनि अनि जिता सरसँग कुरा उठाउनु हुँदाखेरि मलाई अलिकति संस्कार बिज्यो, मगर भाषालाई पनि अघि बढाउनुपर्छ, तर गर्नेले चाहिँ सबै गर्छन्। हेर्नुहोस्, म चाहिँ एक नम्बर अल्छी छु है, गर्दिनँ है, अर्कोले गर्दै भने मलाई पुग्छ क्या। अब यहाँ भाइ बहिनी सबै ठुल्ठुलो छन्, ऊ काम बाबा सबै, मलाई उहाँहरूले गरेपछि जेसै गर्छ पुग्यो, काँचो भए पनि पाक्यो भने पुग्यो है। त्यो कारणले हामी त्यहाँ गएर पढेपछि मैले साधारण त्यहाँ म अब त्यहीँबाट एसएलसी दियौँ, त्यहाँ दिएको यहाँ गौमतीमा है, फेरि यहाँ सिन्धुली गौमतीमा हो। त्यहाँ दिँदाखेरि त्यहाँबाट मैले त्यो भएपछि म युनिसेफ के भन्छ त्यो अहिले फ्यामिलीको त्यो म त्यसमा ट्रेनिङमा गएँ, बाह्र जिल्ला के उसमा पतलाईमा मैले त्यहाँ ट्रेनिङ पास गरेर आएँ। त्यहाँ आउँदाखेरि अनि मेरै माधरबाट मैले त्यो बेला त के भन्थ्यो, स्वास्थ्य चौकी के भन्थ्यो त्यो, मलाई त्यति भयो, त्यो मैले पास गरिरहेको छु। म त्यहाँ जागिर खाएको थिएँ। प्रधानमन्त्रीले सिग्नेचर गर्नुपर्ने, घरमा गयो धुलिखेल लाने, धुलिखेलमा ल्याएँ, घरमा गएर मैले रिजाइन दिनु पऱ्यो। त्यसपछि फेरि म स्कुलमा आफ्नै त्यहाँ सानातिनो त्यही स्कुलमा काम गर्दा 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 त्यहाँ मेरो यो दिमागले त्यहाँ अटाएन मलाई आफ्नो घर गाउँ छिमेकीमा। अब म 10 बजी स्कुल खोल्नु पर्ने छ, 12 बजीसम्म म लात्ती हालेर बोर्ड यस्तै टिचरले कसरी चाहिँ बच्चाहरू पढाएर लाग्थ्यो होला। त्यहाँबाट त्यो भित्र मलाई त्यही पीडा भयो। त्यहाँबाट म 40 सालमा हजुरआमाहरूको हातबाट टिको लाएर म गाउँबाट चलेँ। स्कुलको अध्यक्ष र म त्यो परिचयलाई नै लिएर गएर ए काठमाडौँ गयो भने पैसा अब त सबै ठाउँ भयो नि, भोत्रो भन्थ्यो र है, खानु नपाएर उहाँ जुम्रा भएको भइसक्यो है। अहिलेको जस्तो सहज थिएन। अनि त्यहाँ हुँदा त्यसो गर्दा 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 मलाई चाहिँ अलिकति के परेको थियो भने यति चाहिँ म हाम्रो यस समय मैले अघि नै भने पाइलट भेटाएन, डक्टर भेटाएन है। अहिलेसम्म यो ल्याब स्टुडियो के गर्ने त कहाँ के भन्छ खोपुमा चाहिँ साइन्सको त्यो भन्नुभयो, त्यति हुँदाखेरि पनि कति खुसी लाग्दो रहेछ है। कसको भन्दा यस मानिस समाजको है। त अरू अरू सबै साथीहरूले त भनिसक्नुभयो, त्यो मिठासको कुराहरू थिए है जम्मै। थापा सफा पनि त्यो स्वाभाविक कुरा, त्यो उनीहरूलाई मगर भन्नु लाज हुन्छ भनेर थापा लेखे है। यो मलाई थाहा जरुर थाहा छ, यो चाहिँ त्यो थापा लेख्नु कारण नै त्यो मगर भनेपछि लाज हुँदो रहेछ। ओ हामी त साह्रै सुठिकी हुँदो रहेछ, थापा लेख्दो रहेछ। थापा लेखेपछि बास के हो थापा हुँदा हुँदा अनि यसलाई त हामीले बिस्तारै हटाउनु पर्छ होइन। पर हुनाले त्यस कारण म सहर गएँ। सहर गएपछि मेरो बालबच्चालाई के गर्नुपर्ने भन्थ्यो, यो मेरो व्यक्तिगत कुराहरू कहाँ यत्रो भेलामा चाहिँ भनिरहेको भन्ला, हजुरले माइन्ड नगर्नु होला। मेरो माइन्डमा के थियो भने मेरो बच्चालाई इङ्ग्लिस मिडियम बनाउनुपर्छ भन्ने मलाई चाहिँ एकदम पूर्ण राख्नु यहाँ बस्यो मेरो भनेर सबैलाई बनाएँ। मेरो तिनटै छोरीले मास्टर गरिसकेको छ र अनि छोरोले चाहिँ बल्ल तल्ल बल्ल दुई कानलाई उचालेर 11 12 के के भन्छ है। त्यो हाम्रो पालामा त आइए बिए भन्ने मात्रै सुनेको थियो, अहिले पो के के फ्याकल्टी नै के के त्यो हामीलाई आवश्यक पनि भएन। अब त यहाँ त मिठो बक्सिया खानु भए पुग्ने है, मिठो हाम खानु भए पुग्ने जस्तो भयो अब यो परिस्थितिले गर्दा। त्यस कारणले कुरा त जति ल्याउँदा पनि खास केही छैन। मेरो बाउ फेरि बाउ नै टुङ्गिएको छैन, हुन त मरिसक्यो, के अरे टुङ्गिनु र। 29 सालदेखि 40 सालसम्म चाहिँ उप प्रधानमन्त्री चलाइरहनु भएको जितेरै त्यो पाएको पनि होइन। त्यहाँदेखि चाहिँ अनि प्रधानमन्त्री हुने बेला हाम्रो अलिक त्यहाँ बस्तीमा धेरै तामाङ जाति छ। अनि 44 सालको असोज 15 गते त्यो प्रधानमन्त्री हुँदाखेरि तरवारले काटेर 2 किलो मासु चान्चुन चाहिँ टुँडालोको झारेर अनि टिचिङ हस्पिटलमा चाहिँ उपचार गरेर राम्रै भयो। अनि अहिले पछि यो 76 साल फागुन 1 गते 2 गते हो त्यो निकै त मलाई याद छैन। अनि त्यही बेला सानोतिनो यस्तै बिरामीले देहान्त हुनुभयो। र अनि अरू कुरा त म त्यति साह्रो नभन्नु होला, साथीहरूलाई पनि वाक्वाक् लागिसक्यो होला है। तर यसलाई सानो कुरा म यहीँ नै समाप्त गरेर हजुरहरूलाई हस्तान्तरण गर्छु है माइक। धन्यवाद।